र आज हाम्रो यो अभियानको चाहिँ 365 दिन पुगेको छ।
अनि मैले यस्तो सोचेँ, यो त भोको मानिसहरू हो, कोरोना आएर त मर्छन् भन्दा पनि भोकले मर्छन्, रोगले भन्दा पनि भोकले मर्छन्। अनि हामीले चाहिँ सहयोग पनि गर्नुपर्छ। त्यही भएर म यहाँ सहयोग सबै गर्दै हिँड्छु।
हाम्रो महासचिव मनिष भाइ अनि हाम्रो महासल्लाहकारज्यू हुनुहुन्छ।
हजुर,
हामी तिनजना पनि लकडाउनमा देवघाटमा फस्यौँ। 12 गतेको भूकम्पमा मेरो सबै फ्यामिली बितेको हो।
साह्रै दुःख लाग्यो।
हजुर, अनि म मात्रै अहिले म र मेरो एउटा छोरी बाँचेका छौँ। अब यसैको लागि बाँचेको होला।
हजुर,
हामीले पनि उहाँको आस्थामा अब 75 रुपियाँ निकालेर गोजीबाट स्टार्ट गरेको, हाम्रो पनि गएको छ। मैले बाइक शुद्ध बेचेर मैले हालेको छु होइन।
बिचरा मिडिया हाउस।
नमस्ते दर्शकवृन्द, आज लकडाउनको 11औं दिन। आज हामी बालाजु स्थित बिजी मलको प्राङ्गणमा आइपुगेका छौँ र यही कुराकानीको क्रममा हामी आज यहाँ फरक विषय तपाईँहरूलाई देखाउन गइरहेको छौँ। त्यही क्रममा अहिले हामीसँग समय एकदम थोरै छ, त्यसले गर्दाखेरि म विषयवस्तुतिर जान चाहन्छु। अहिले मसँग मेरो देब्रेपट्टि साइडमा हुनुहुन्छ यो जय महाँकाल युवा समूहका महासचिवज्यू। हजुरको शुभ नाम के पर्यो?
मेरो शुभ नाम मनिष विक। हजुर, मनिष, हजुर, मनिष विश्वकर्मा।
मनोज मनिष मनिष विश्वकर्मा।
हजुर,
आज हाम्रो सामु जय महाँकाल युवा समूहको महासचिव मनिष विश्वकर्माजी हुनुहुन्छ। उहाँसँग पनि छोटो केही कुराकानी गर्नेछु। तपाईँलाई बिचरा मिडिया हाउसमा स्वागत छ।
धन्यवाद हजुर। जय महाँकाल।
जय महाँकाल दर्शकवृन्द, जय महाँकाल। म तपाईँलाई लामो कुरा गर्नुभन्दा छोटो मिठो कुरा गर्न चाहन्छु तपाईँसँग।
हजुर,
यो तपाईँहरूले खाना यसरी वितरण गर्नुभएको कति भयो होला?
विगत 2076 साल चैत्र 22 गतेदेखि जुन विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसमा सरकारले लकडाउन गर्नुभएको थियो, पहिलो लकडाउन जुन 76 साल चैत्र 11 गतेदेखि लकडाउन सुरु गर्नुभएको थियो। विगत 2076 साल चैत्र 22 गतेदेखि हामीले यो अभियान सञ्चालन गरेका हौँ र भनौँ न आज हाम्रो 365 दिन पुगेको छ। यसरी नै खाना वितरण गरिराख्ने क्रममा हामीलाई विभिन्न बाधा अडचन आइपुगे। जुन दिनले गन्दाखेरि त अब 365 दिन त अस्ति नै पुगिसकेको, चैत्र 22 गते दिन सुरु गरेको आज आएर वैशाखमा यो 365 दिन भनिरहेको छ भनेर जुन अब यहाँ मान्छेले हेर्दाखेरि हुन्छ, तर जुन हामीले सोचेको भन्दा फरक छ।
हजुर
जुन हाम्रो दृश्य जुन हामीले खाना वितरण गरिराख्दा हामीलाई विभिन्न बाधा अडचन आए, हामीसँग आर्थिक सङ्कटहरू भयो, खाद्यान्न सङ्कटहरू भएपछि हामीले त्यो कतिपय दिनहरूमा हामीले यो अभियान नै स्थगित पनि गर्नु पर्यो र त्यो दिनहरूमा हामीले स्थगित गऱ्यौँ र स्थगित जुन हामीले दिन स्थगित गरेको थियो त्यो दिन हामीले गनेको छैनौँ।
हजुर,
जुन हामीले यसरी नै सडकमा आएर नै खाना बाँडिरहेको दिन मात्र जोड्दाखेरि चाहिँ आज हाम्रो 365 दिन भर्सक हामीले अब सबैजना मिलेर वार्षिक उत्सव जस्तो आज हाम्रो भनेर उहाँहरूलाई पनि केही परिकार मिष्टान्न भोजन पनि गराएको हजुरहरूले देखिहाल्नुभयो।
वार्षिक उत्सवको कारणले गर्दा आज केही खानामा केही परिकार चेन्ज गर्नुभएको?
हजुर हजुर हजुर, आज उहाँहरूलाई चाहिँ हामीले जुन एउटा हाम्रो संस्कृति हाम्रो परम्परा छ, जुन कसैलाई चाडबाड लाग्यो भने हाम्रो चाडबाडमा मिठो मसिनो खाने जुन हाम्रो सबैको एउटा परम्परा छ।
हजुर हजुर,
तर जुन हाम्रो यो सङ्गठनको पनि जुन हामी युवा सङ्गठन चाहिँ जुन भोकसँग लड्नको लागि जो मानिसहरू चाहिँ कोही पनि भोको बस्नु नपरोस्, जुन गरिब दुखी मानिसहरू हुन्छ, सडकमा अलपत्र पर्नुभएका मानिसहरू हुन्छ, उहाँहरूले पनि खाना पाउनुपर्छ, उहाँहरूले पनि लाउन पाउनुपर्छ। उहाँहरूलाई जुन राज्यले जति सक्दो सहयोग गरे पनि हामी युवाहरूको पनि यसमा दायित्व छ है, हामी युवाहरूले पनि केही गर्नुपर्छ भनेपछि चाहिँ हामीले पनि यो अभियान सञ्चालन गरेको। र हामीले चाहिँ आज उहाँहरूलाई अलिकति मिष्टान्न भोजनमा अब जुन अरू बेला चाहिँ हामीले दाल भात तरकारी अचार लिएर आउँथ्यौँ भने आज हामीले त्यसमा दुईवटा सब्जी एड गरिदियौँ र सलाद अचार, जुन यो महामारीको अवस्थामा अब जुन मासुको परिकार नभए पनि उहाँहरूलाई पनिरको परिकार लिएर आएर हामीले बनाएर वितरण गऱ्यौँ। र हामीले चाहिँ यहाँ मात्र बिजी मलमा मात्र नभएर हाम्रो अभियान चाहिँ अहिले हामीले 3 ठाउँमा सञ्चालन गरिरहेको छौँ।
भन्नाले बालाजु?
बालाजुको त्यहाँनिर भ्याली कोल्ड स्टोरको छेउमा बालाजु पुल नजिकै त्यहाँ पनि सञ्चालन गरिरहेको छौँ। हाम्रो अर्को टिमले त्यहाँ वितरण गर्दै हुनुहुन्छ यही टाइममा जुन हामीले यो यहाँ वितरण गरिरहेको छौँ, त्यहाँ अर्को टिमले त्यहाँ वितरण गरिराख्नु भएको छ।
ए हजुर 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 हजुर।
र हामी अहिले दुइटै टिम, बिजी मलको टिम र बालाजुको टिम, अरू म भन्दैछु हजुर, जुन हामी अहिले भ्याली कोल्ड स्टोर र यो यहाँ भयो दुई ठाउँ बालाजु र पशुपति यो बिजी मल, र अर्को अब जुन पशुपतिनाथमा चाहिँ यहाँभन्दा पनि धेरै मानिसहरू हुनुहुन्छ, लगभग त्यहाँनिर 300देखि 350 मानिसहरू भएको कारणले चाहिँ गरेर हामीसँग पनि अब टिमहरू अहिले हामी यहाँनिर जुन एकैपल्ट ठाउँमा तिन ठाउँ जान नसकेको कारणले चाहिँ हामीले चाहिँ अहिले यहाँनिर यहाँ बिजी मल र बालाजुको टिम हामी दुईबाट बाँडेर आइसकेपछि फेरि हामी अर्को एउटा बसै लिएर जान्छौँ।
अनि अर्को एक ठाउँ तपाईँले तिन ठाउँ भन्नुभएको थियो, एउटा बालाजु के अरे भ्याली कोल्ड स्टोर नजिक, त्यहाँ धेरै।
त्यहाँनिर चाहिँ धेरै खानाहरू लिएर जानु परेको कारणले चाहिँ बसै लिएर गएर बाँड्छौँ।
अब महासचिवज्यू, अन्त्यमा छोटो मिठो आफ्नो धारणा पनि राख्नुहोला र बिचरा मिडिया हाउसका दर्शकहरूलाई पनि अथवा नेपाली पुरा जनताहरू नि भनौँ न, बिचरा मिडिया हाउस भन्नाले नेपाली जनता, छोटो मिठो आफ्नो तपाईँको एउटा धारणा राखिदिनुहोस् न,
बिचरा मिडिया ग्रुपलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई साथै जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने यस्तो विश्व महामारी रूपमा फैलिरहेको कोरोना भाइरसमा जुन तपाईँ हामी त लकडाउनमा घर परिवारसँग सुरक्षित छौँ, तर जुन सडकमा अलपत्र पर्नुभएका हाम्रा नेपाली आमा बुवा दाजुभाइहरू उहाँहरू पनि हाम्रै घरभित्रकै हुनुहुन्छ, उहाँहरू पनि हाम्रै राष्ट्रकै हुनुहुन्छ, उहाँहरूले पनि खान पाउनुपर्छ, उहाँहरूले पनि लाउनु पाउनुपर्छ। जुन एउटा अहिले हामी रोगले गर्दा घरभित्र डराएर बस्यौँ भने जुन सडकमा भएका मान्छेहरू, सडकपेटीमा रहेका मानिसहरू भोक भोकै मर्छन्। त्यसैको लागि चाहिँ हामी युवा समूह चाहिँ युवाहरू चाहिँ एकजुट भएर अगाडि बढेको छौँ। यसमा हजुरहरूले पनि हातमेलो गरिदिनु होला, साथै हाम्रो हौसला पनि बढाइदिनु होला। जुन हामी मानिसहरू रोगले भन्दा पनि भोकले नमरुन् भनेर यो अभियान सञ्चालन गरेको छौँ। हामी युवाहरूलाई पनि, हामीलाई पनि कोरोनाको डर छ, तर हामीले पनि यो जुन खाना वितरण गर्दाखेरि मास्क, पन्जा, सेनिटाइजर, फेस सिल्ड आदि इत्यादि हरेक जुन सावधानीहरू अपनाएर वितरण गरिरहेको छौँ। र हामी पनि हजुरहरूकै छोरा नाति भाइ भतिजा भएको कारणले चाहिँ हाम्रो यस जय महाँकाल युवा समूहलाई हजुरहरूले यस खाना वितरणमा सक्दो सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सहयोग पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै हामीसँग सहयोग गर्नको लागि चाहिँ हाम्रो सम्पर्क नम्बर रहेको छ 9841 68 37 37 र 9818 0888 91 पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
भनिदिनुहोस्।
साथै यो अभियानमा हजुरहरूलाई पनि कोही भोको मानिसहरूलाई मैले केही सहयोग गरेपछि उहाँहरू भोको बस्न नपरोस् भन्न चाहनुहुन्छ भने हामीसँग ब्याङ्क खाता पनि छन् हाम्रो संस्थाको, त्यसमा पनि हजुरहरूले साथ र सहयोग गर्न सक्नुहुनेछ हामीलाई। हाम्रो ब्याङ्क खाता चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा रहेको छ र खाताको नाम रहेको छ जय महाँकाल युथ ग्रुप र हाम्रो खाता नम्बर रहेको छ 050001068778 6 0 अनि 1मा पनि हामीलाई साथ र सहयोग गर्न सक्नुहुने कुरा पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँलाई बिचरा मिडिया हाउसमा आफ्नो केही सानो एउटा भनाइ राखिदिनु भएकोमा बिचरा मिडिया हाउसको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय महाँकाल।
दर्शकवृन्द, त्यो भन्दै गर्दा दर्शकवृन्द, म यहाँको अध्यक्षजीसँग कुराकानी गर्छु। त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा सानो कुरा देखाउन चाहन्छु। एउटा बालक, योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई यो कोरोनाको कहरमा यानि कि यो लकडाउनको बेला हाम्रो बालबालिकाहरूको मनस्थितिमा के कस्तो असर पर्न गइरहेको छ भनेर योभन्दा अगाडि मैले एउटा कार्यक्रम प्रस्तुत गरेको थिएँ। त्यो प्रसङ्ग पनि जोडेर म अहिले कुराकानी गर्न चाहन्छु। त्यति बेला भाइ बहिनीहरू घर आँगनमा खेलिरहेको थियो भने अहिले मेरो सामु एउटा भाइ, सानो भाइ सहयोग पेटिकाको एउटा चन्दा बाक्स बोकेर, हाम्रो यो जय महाँकाल युवा समूहको एउटा चन्दा बाक्स बोकेर हिँडिरहेको छ। उहाँसँग पनि म छोटो मिठो कुराकानी गर्छु। त्यस पछाडि म यहाँको अध्यक्षसँग पनि कुरा गर्छु। क्यामेराम्यान साथी विनोदजी यता देखाइदिनु होला। तपाईँलाई बिचरा मिडिया हाउसमा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला म तपाईँको नाम सोध्छु है, हजुरको नाम के पर्यो होला?
मेरो नाम चाहिँ विवेक थापा।
विवेक थापा।
हजुर।
अनि तपाईँ कति वर्षको हुनुभयो?
म 10 वर्षको भएँ।
10 वर्षको।
हजुर।
अनि अहिले कति कक्षामा पढ्नुहुन्छ
म 4 कक्षामा पढ्छु।
हजुर?
4 कक्षामा पढ्छु।
अनि तपाईँको स्कुलको नाम पनि भनिदिनुहोस् न।
मेरो स्कुलको नाम Divek Kanti boarding school.
Vivek.
Divek Kanti boarding school.
हजुर। तपाईँले यो गरेको काम देख्दा हेर्दा साह्रै खुसी लाग्यो होइन?
हजुर।
अब म तपाईँसँग एउटा सानो क्वेसन सोध्छु। यो तपाईँ त अलिकति यो ग्रुपमा मैले देखेको सबैभन्दा सानो बालक देखिरहेको छु। कहाँबाट यसरी चेतना आयो, कहाँबाट मतलब तपाईँको सोच आयो यस्तो गर्नुपर्छ, सहयोग गर्नुपर्छ, यस्तो महामारीको बेला अरू बालबालिकाहरूलाई बाबा मम्मीहरूले बाहिर ननिस्किनुहोस् भन्छ, तर तपाईँ अब प्रक्रिया त पुरा गर्नुभएको छ, मास्क पनि लगाउनु भएको छ, यो विचार कसरी आयो यसरी सहयोग गर्नुपर्छ भन्ने विचार? जुन हाम्रो जनताहरू अहिले सबै जनता त नभनौँ, हाम्रो निम्न वर्गको जनताहरूलाई एकदम गाह्रो छ, समस्या छ, त्यो समस्यासँग जुझ्नको लागि अथवा त्यो समस्यासँग मिलेर काम गर्नको लागि यो आइडियाहरू कसरी आयो?
मलाई चाहिँ यो आइडिया म फर्स्ट टाइम बाटोमा हिँड्दाखेरि देखेँ। अनि पछि यहाँ मेरो बाबा पनि आउनुहुन्थ्यो।
हजुर,
म एकचोटि जिद्दी गरेर के चाहिँ रहेछ भनेर आउँ राजु थापा।
तपाईँको बाबाको नाम भनिदिनुहोस् त। हजुर
म चाहिँ जिद्दी गरेर यहाँ आएँ। म एक दुई दिन आएँ अनि मलाई यो झ्याउ लाग्न थाल्यो फर्स्ट सुरुमा होइन।
हजुर।
अनि मैले यस्तो सोचेँ, यो त भोको मानिसहरू हो, कोरोना आयो त मर्छन् भन्दा पनि भोकले मर्छन्, रोगले भन्दा पनि भोकले मर्छन्। अनि हामीले त्यो सहयोग पनि गर्नुपर्छ। त्यही भएर म यहाँ सहयोग सबै गर्दै छु।
दर्शकवृन्द, भाइले एकदम मार्मिक र मन छुने कुरा गर्यो। अब म यो सँगै मेरो पहिलाको विषयवस्तु जोडेर पनि एउटा अर्को प्रश्न राख्छु। तपाईँलाई लकडाउन र कोरोना भनेको के हो थाहा छ?
लकडाउन भनेको यो कोरोनाले गर्दा भएको हो।
हजुर
यो कोरोना चाहिँ एउटा रोग हो।
हजुर, जस भाइलाई थाहा रहेछ दर्शकवृन्द, लकडाउन भनेको कोरोनाको कारणले भन्ने कुरो आयो।
हजुर,
यहाँनिर भाइले दर्शकवृन्द तपाईँले देख्नुभयो अहिले भर्खर यहाँ एउटा हाम्रो मित्रले सानो सहयोग गर्नुभयो। ठिक छ, भाइको भनाइअनुसार लकडाउन भनेको कोरोनाको कारणले भन्ने मैले बुझेँ र हजुरहरूले पनि बुझ्नुभयो होला। अब अन्त्यमा म एउटा यो कुरा सँगसँगै म पनि यहाँ एउटा हाम्रो बिचरा मिडिया हाउसको तर्फबाट ठुलो नभए पनि एउटा सानो सहयोग गर्छु। मेरो खल्तीमा कागजै कागज छ दर्शकबिन, यहाँ मैले ठुलो सहयोग त गर्न सक्दिनँ। यो दर्शकबिन, यो हाम्रो बिचरा मिडिया हाउसको तर्फबाट 510 रुपियाँ सहयोग गर्न चाहन्छु यो जय महाँकाल युवा समूहलाई। सानो सानो सहयोगले नि ठुलो लक्ष्य पुराहरू हुन्छ। धन्यवाद। अब तपाईँलाई बिचरा मिडिया हाउसमा दुई शब्द बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
कोही भोको नपरुन्, कोही भोकले नमरुन्, भोकलाई भोजन प्यासीलाई पानी भन्ने नाराका साथ अहिले जय महाँकाल युवा समूहले निःशुल्क खाना वितरण कार्यक्रम सुरु गरिरहेको छ। अहिले दर्शकवृन्द हामी पशुपति स्थित वनकाली मन्दिरमा आइपुगेका छौँ। अब यहाँ हामी जय महाँकाल युवा समूहका अध्यक्षसँग पनि केही कुराकानी गर्ने छौँ। दर्शकवृन्द जाउँ साथी, अगाडि बढौँ। हजुरको शुभ नाम के पर्यो होला?
जय महाकाल। म चाहिँ लीलानाथ भण्डारी, मेरो घर सर्लाही जिल्ला 6 नम्बर वडा हो, अहिले नगरपालिका भन्छ।
हजुर हजुर,
म चाहिँ सर्लाहीको।
यो विचार कसरी आयो तपाईँको मनमा?
अब यो विचार म पनि निम्न घरको सर्लाहीतिर, म पनि सर्लाहीको घर हो मेरो पनि भनिहालेँ, म पनि निम्न घरको मान्छे हुँ। अब अहिलेको जमानामा यो खानेकुराहरू धेरै निस्के। अब पहिले चाहिँ 2051 साल 52 सालतिर पनि अब त्यस्तो हामीले देखेको थिएन खानेकुराहरू। अब खानेकुराहरूको लागि ट्यामै पर्खिनु पर्थ्यो, चामलको भातको लागि ट्यामै पर्खिनु पर्थ्यो। अब अर्काको खेतीपाती नगरेसम्म खाना पाइँदैन, यो पानीहरू पुगेको थिएन गाउँतिर, धानहरू फल्थेन। अब यस्तै यस्तै गरिबी जिन्दगीहरू बिताउँदै आउँदै गर्दाखेरि अब बजारमा घर थियो। एक दिन मम्मी पनि अब एकदम बिरामीको अवस्थामा हुनुहुन्थ्यो। अब भोक लाग्यो भोक लाग्यो भन्दै हुनुहुन्थ्यो। म त्यतिखेर अलिक बुझ्ने खाले भएको छु। त्यतिखेर अब बुवाले पुरा अब भोक लाग्यो भनेपछि खानै दिनुपर्छ मान्छेलाई। अनि उहाँले अन्न खोज्दाखेरि घरमा एक गेडो पनि अन्न थिएन। अनि धुरी खामामा गाउँघरतिर अहिले पनि झुन्डाउनु भएको हुन्छ बुढापाकाहरूले मकैको घोगा, एक घोगा रहेछ। अनि त्यो ल्याएर भाँचेर मलाई आदि दिनुभयो। यसलाई छोडा भन्नुभयो, मैले पनि छोडाएँ। बुवाले के गर्न लाग्नु भएको भने म हेरिरहेको छु, म बुझ्ने भएको छु। म 7-8 वर्षको भएको थिएँ होला। अनि बुवाले त्यसलाई भुट्नुभयो, अनि त्यसले पिसेर पानी उमालेर खोले बनाएर मम्मीलाई र मलाई खानु दिनुभएको थियो। हो यस्तै यस्तै थाहा थियो, भोक भनेको एकदम भित्रीबाट लाग्छ
हजुर हजुर,
भन्ने थाहा थियो र अब गर्नै पर्छ केही न केही, अब समस्या परेको बेलामा।
त्यहाँबाट तपाईँको मनमा भनौँ न यसरी भोकलाई मतलब यो भोको कोही नरहौँ भन्ने तपाईँको सोच, कोही नपरोस् या नरहोस्।
हजुर हजुर, नरहो, हजुर, नपरोस्, हजुर
म तपाईँलाई केही कुराकानीहरू गर्छु, त्यसमा मेरो पहिलो प्रश्न छ तपाईँलाई, यो तपाईँहरूको यो खाना खुवाउनको लागि यताउता जुन यो सामानहरू किनमेल गर्नुपर्छ, जस्तै तपाईँको गाडी भाडादेखि लिएर तपाईँको मैले यहाँ एउटा कार एउटा गाडी मिनी बस देखिरहेको छु भनौँ, अरू त तपाईँको सहयोग होला, तर यसको लागि आय स्रोत कहाँबाट आयो, केही भन्न मिल्छ?
हजुर हजुर। आय स्रोत, अब आय स्रोत भन्न मिलिहाल्छ नि। अब हो त्यस्तै त्यस्तै गरेर अब हामी दानपेटिका बनाएका छौँ।
हजुर
अब पहिलेदेखि चाहिँ हामीले 75 रुपियाँ गोजीबाट निकालेर, अब म पनि लकडाउनमा फँसेको थिएँ।
हजुर हजुर
म हाम्रो महासचिव मनिष भाइ अनि हाम्रो महासल्लाहकारज्यू हुनुहुन्छ, हामी तिनजना पनि लकडाउनमा देवघाटमा फस्यौँ भनेर हामी 9 दिनसम्म हामी पनि फस्यौँ।
हजुर हजुर हजुर
अनि 9 दिनपछि अब हामी होइन, यहाँ मेरो घरमा पनि अब मान्छे मरेछ त्यो गल्लीमा, अनि यहाँबाट श्रीमतीहरू पनि कराउन थाल्नुभयो। मेरो चाहिँ खास भूकम्पमा 12 गतेको भूकम्पमा मेरो सबै फ्यामिली बितेको हो।
साह्रै दुःख लाग्यो।
हजुर, अनि म मात्रै अहिले म र मेरो एउटा छोरी बाँचेका छौँ। अब यसैको लागि बाँचेको होला। मानवताको जिन्दगी अब भगवान्ले मान्छेलाई सबैभन्दा एउटा चिज दिएर बनाउनु भएको छ मान्छे। हामी मान्छे भएपछि गधा, सुँगुर, कुकुर जेलाई पनि सबै पन्छी पन्छाहरूलाई पनि हामीले खुवाउनुपर्छ।
हजुर,
9 दिनपछि हामी काठमाडौँ आउँदाखेरि धेरै मान्छेहरू बाटोमा हिँडिरहेको देखियो। त्यो मान्छेहरूलाई हामीले रोकेर कहाँ हिँड्नुभएको भन्दाखेरि कोही धनगढी, कोही महेन्द्रनगर, कोही काकडभिट्टा, कोही पूर्व, यस्तै यस्तै भनेर हिँडिराख्नु भएको थियो। अनि के खानुभयो भन्दाखेरि उहाँहरू भन्नुहुन्थ्यो छैन, हामीले त चाउचाउ खाएर हिँडिरहेको छौँ। कसैले भन्नुहुन्थ्यो पानी खाएर हिँडिरहेको छौँ। अनि अब हामीले भन्नु ल केटा, अब हामी यसरी बसेर हामीले देशको लागि परेको बेलामा, समस्या परेको बेलामा हामी यसरी लुकेर बस्नु हुँदैन। अब काठमाडौँ गएर केही न केही हामी सोध्नुपर्छ।
तपाईँलाई मेरो दोस्रो प्रश्न छ, अहिलेसम्म यत्रो 365 दिनसम्म कसरी खाना खुवाउन सक्नुभयो अथवा कसरी चलेको छ तपाईँको यो जय महाँकाल युवा समुह?
अब यो चाहिँ हामी एउटा सत्यतामा, हामी एउटा इन्सान हौँ। हामीले मात्रै खानाको लागि हामी जन्मेको होइनौँ। हामीले हर चिजलाई, हर जनावरलाई, हर पशु पन्छीलाई हामीले खुवाउनुको लागि नै हामी इन्सान भएर भएका हौँ। मान्छे होइन, मान्छेभन्दा ठुलो भगवान् हुनुहुन्छ। हामीले पनि जय महाँकाल हाम्रो पनि भगवान्को नाम हो।
हजुर,
हामीले पनि उहाँको आस्थामा अब 75 रुपियाँ निकालेर गोजीबाट स्टार्ट गरेको। अहिले विदेशबाट हामीले फेसबुकहरूमा पनि हालेका छौँ, सामाजिक सञ्जालहरूमा पनि। अब विदेशबाट पनि साथीभाइहरूले 10,000 20,000 यस्तै यस्तै गरेर अहिलेसम्म एक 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 सबै हाम्रो हिसाब किताबहरू पुरै टोटल छ हामीसँग।
यसको हिसाब किताब छ तपाईँहरूसँग? पछि देखाउन सक्नुहुन्छ?
हामी जतिखेर आए पनि हामी देखाउँछौँ, तर हामी कसलाई देखाउँछौँ? जसले हामीलाई सोध्न आउनुभयो उहाँले हाम्रो पनि गएको छ। मैले बाइक शुद्ध बेचेर मैले हालेको छु होइन, मेरो हजुर 220 पल्सर पनि बेचेर हालेको छु।
साह्रै दुःखको कुरा गर्नुभयो।
अब
तपाईँसँग म अर्को प्रश्न राख्न चाहन्छु। अहिलेसम्म तपाईँहरूलाई कुन व्यक्ति या कुन संस्थाले धेरै सहयोग गरेको छ, केही भन्न मिल्छ? व्यक्तिको नाम या संस्थाको नाम?
हामीलाई एउटा हाम्रो व्यक्तिको नाम पनि भन्न मिल्छ, संस्थाको नाम पनि भन्न मिल्छ।
हजुर हजुर,
हामी चाहिँ अहिले आफै संस्था भएका छौँ, जय महाँकाल युवा संस्था। हामीलाई कसैले 20 बोरा चामल दिनुभएको छ, कसैले 5 बोरा चामल दिनुभएको छ। एकजनाको मात्रै नाम लियो भने त धेरै ठाउँबाट हामीलाई 10-20 हजार 5,000 पठाउनु भएको छ। ए मेरो नाम लियो उसको नाम लिएन भन्ने हुन्छ। यस्तै सबैजनाले 10-20 हजार, 1-2 बोरा चामल, 5-10 बोरा चामल यसै गरेर अहिलेसम्म टिकिरहेको एक एक रेकर्ड छ हामीसँग।
रेकर्ड छ नि तपाईँहरूसँग? तपाईँले यो भन्न सक्नुहुन्छ अनुमानित अहिलेसम्म तपाईँहरूको संस्थाको पैसा कति खर्च भयो होला? केही भन्न मिल्छ यो
अनुमानित अब हामीले आजको दिनसम्म अब हामीले अब
आजको दिनसम्म? आज 365 दिन एक वर्ष पुगेछ।
हजुर अब यसको हामीले डाटा हेर्नुपर्छ हाम्रो।
यसमा अन्यथा नलिनु होला।
हजुर हजुर
विभिन्न सङ्घ संस्थाहरूले सहयोगको एउटा कारण या सहयोगको चिज देखाएर यहाँ आफू पनि बाँचेका छन् र आफ्नो परिवार पनि बचाएका छन्।
हजुर बाँचेका छन्। हजुर हजुर हो, यो अब हो यस्तै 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 नै भएर हाम्रो इन्सानियत सिद्धिन लागेको छ।
त्यो भएर मात्र मैले यो प्रश्न तपाईँ सामु राख्नु खोजेको।
हामी सङ्घ संस्थामा जोडिसकेपछि हामी त धेरै वर्ष पहिलेदेखि नै हामी सङ्घ संस्थामा हिँडेका थिएनौँ। हामी त अहिले यो कोरोना भाइरस आएर जब महामारी भएपछि हामीले धेरै सङ्घ संस्थालाई सब घरमा बस्नुभएको छ, कसैले के गर्नु एकदम सुनसानै थियो।
हजुर,
अब हामीले गर्नुपर्छ, हामी पनि लुकेर बस्यो भने धेरै मान्छेहरू मर्छन् भनेर हामी बाहिर निस्क्यौँ। बाहिर निस्किनु पछि सबैजना सङ्घ संस्थाहरू पनि अब आउनुभएको छ, जुट्नु भएको छ। उहाँहरू हामी सबैले चाहिँ जुटेर समस्या परेको बेलामा हल गर्नुपर्छ। यो हिसाब किताब भन्दा पनि खोजेर पहिले मान्छे बचाउने कार्यक्रम गर्नुपर्छ। बाँचिसकेपछि त हामी फेरि यही दुनियाँमा भइहाल्छौँ। एक एक के हो कसो हो सबै क्लियर भइहाल्छ।
अन्त्यमा बिचरा मिडिया हाउस अथवा देश विदेशमा बसिरहनु हुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने छोटो मिठो हजुर आफ्नो विचार राख्नुहोला।
अब म सबै मिडिया सहकर्मीहरूलाई पनि भन्छु, हामी देशको चौथो अङ्ग हौँ। हामीले एकदम समाचार एकदम राम्रै पुगाउनुपर्छ। अहिले हामीले यहाँ भात खुवाएको 365 दिन भइसक्यो। अहिले हजुर बिचरा टेलिभिजनबाट अहिले आउनुभएको छ। आजको एक वर्ष पुग्दाखेरि यसरी मैले बोल्न पाइरहेको छु। मिडियाकर्मीहरूले पनि साँचो साँचो ठाउँमा पुगेर ठिक ठिक कुरा साँच्चै कहाँ भोको मान्छे बसेको छन् हो यो देखाउनु पर्ने एकदम उहाँहरूलाई पनि सल्लाह सुझाव दिन्छु। र विदेशमा बसिरहेको साथीभाइहरू उहाँहरूलाई सबै यो भन्न चाहन्छु कि अहिले देशलाई समस्या परेको छ। समस्या पर्दाको लागि हजुरहरूले पनि उहाँबाट आइएनजिओ एएनजिओहरूलाई पैसा पठाउनुहुन्छ। मेरो बाउआमा, मेरो साथीभाइ, मेरो नेपाली दाजुभाइहरूलाई केही समस्या पऱ्यो भने यो उहाँहरूको समस्याको लागि भनेर उहाँहरूले पठाइदिनु रहनु भएको छ। तर समस्यामा यहाँ सबैजना छन्। हामीले त्यो पैसा पनि हेरेर बुझेर कुन ठाउँमा पठाउनुपर्छ, साँच्ची नै भोको मान्छेलाई पठाउनुपर्छ कि हो कि भनेर विदेशी साथीभाइलाई पनि भन्न चाहन्छु र सङ्घ संस्थालाई भन्न चाहन्छु। अब यति नै भन्न चाहन्छु। जय महाँकाल।
तपाईँलाई धन्यवाद बिचरा मिडिया हाउसको तर्फबाट। दर्शकवृन्द, म तपाईँसँग दुईवटा कुरा गर्न चाहन्छु। एउटा कुरा पहिला म खुसीको कुरा गर्छु। खुसी भन्दाखेरि के हो भने मैले अलिकति अगाडि पनि तपाईँहरूलाई भनिसकेको छु यो कुरा। ठ्याक्कै आज एक वर्ष पुगेछ, यानि कि 365 दिन भएछ आजको दिन।
त्यो सुन्दा र भन्दा र त्यो समयमा हामी यहाँ आइपुग्दाखेरि हामी साह्रै खुसी छौँ। म चाहिँ हाम्रो अरू मिडियाकर्मी साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, मेरै कार्यक्रम मार्फत यो कुरालाई पनि हजुरहरू पनि आफ्नो आफ्नो कार्यक्रममा राख्नुहोला। किनभने एउटा अचम्म र गर्वको कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जय महाँकाल युवा समूहले सुरु गरेदेखि 365 दिन भयो, आज ठ्याक्कै एक वर्ष भयो, आज एक वर्ष भयो, एक वर्षसम्म पनि निरन्तरता दिइरहनु भएको छ उहाँहरूले। त्यो कुरा भनेको साह्रै खुसीको कुरा हो। सधैँ चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेको छु दर्शकबिन, पुरानै संवाद बोल्न चाहन्छु। लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।